नमस्कार, देशसञ्चारको 10 मुख्य समाचारमा स्वागत छ।
ग्लोबल IME bank, सबैका लागि bank.
Nepali communist party नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्डले पछिल्लो समय सोसल मिडियामा स्टन्ट गरेर उदाउने रोग लागेको बताएका छन्। आज भ्रिकुटी मण्डपमा भएको एकता सन्देश सभालाई सम्बोधन गर्दै उनले विचार बिना सोसल मिडियामा स्टन्ट गर्ने र जनतालाई भ्रमित पार्ने रोग लागेको बताएका हुन्। नेपाली काङ्ग्रेसका वरिष्ठ नेता डाक्टर शेखर कोइरालाले दलका नेताहरूलाई काठमाडौँ बाहिर जान नदिएर सरकारले कस्तो निर्वाचन गराउन खोजेको हो भन्दै प्रश्न गरेका छन्। आज विराटनगर 6 सरौचियामा आयोजित पार्टी प्रवेश कार्यक्रमलाई सम्बोधन गर्दै उनले विगतमा जस्तै सबै राजनैतिक दलहरूलाई सहभागी गराएर निर्वाचनमा जानुपर्ने बताएका हुन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले सुशासनको डण्डा चलाउँदै समयमै निर्वाचन सम्पन्न गर्न सरकारलाई आग्रह गरेका छन्। चितवनमा आयोजित सभालाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। नेकपा माओवादीका महासचिव नेत्र विक्रम चन्द विप्लवले देशको प्रधानमन्त्री भई देशको सेवा गर्ने चाहना रहेको बताएका छन्। काठमाडौँमा आज आयोजित जेनजीसँग अन्तर्क्रिया कार्यक्रममा उनले आगामी निर्वाचनमा नेकपा माओवादीले पनि भाग लिने र जनताले विश्वास गरेमा देशको कार्यकारी भएर काम गर्ने चाहना रहेको बताएका हुन्। नेकपा एमालेका उपमहासचिव योगेश भट्टराईले पार्टीको 11औं महाधिवेशनमा स्वच्छ प्रतिस्पर्धा गर्ने वातावरण नबनेको बताएका छन्। ईश्वर पोखरेल समूहले आयोजना गरेको छलफलपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै उनले प्रतिनिधि छनौट बन्द सत्रदेखि निर्वाचनसम्म नै पार्टीका संरचनाहरूको दुरुपयोग गर्ने काम भएको बताएका हुन्। मधेस प्रदेश सभाको सभामुखका लागि दुईजना सांसदले उम्मेदवारी दर्ता गराएका छन्। सत्तारूढ 7 दलीय गठबन्धनको तर्फबाट जसपा नेपालका राम आशिष यादव र नेकपा एमालेका त्रिलोकी प्रसादले सभामुखका लागि उम्मेदवारी दर्ता गराएका हुन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनमा पार्टीका तर्फबाट सिफारिस हुने समानुपातिक उम्मेद्वारहरूसँग छलफल गरेको छ। रासोपाले आज देशभरका साथै प्रदेशमा पार्टीका तर्फबाट आगामी निर्वाचनमा समानुपातिक तर्फका उम्मेद्वार बन्न इच्छुक व्यक्तिसँग छलफल गरेको हो। चितवन राष्ट्रिय निकुञ्ज भएर बग्ने राप्ती र नारायणी नदीमा 9 भाले घडियाल गोही गणना गरिएको छ। अति सङ्कटापन्न अवस्थामा रहेका घडियाल गोहीको प्रत्यक्ष गणना गर्ने क्रममा राप्ती नदीमा 7 र नारायणी नदीमा 2 गरी 9 घडियाल गोही फेला परेको निकुञ्जले जनाएको छ। बाँकेको नेपालगञ्ज उपमहानगरपालिकाका 7 वडा कार्यालय भवनविहीन अवस्थामा सेवा प्रवाह गर्दै आएका छन्। वडा नम्बर 4, 5, 6, 7, 8, 9 र 11 गरी 7 वडा कार्यालयले अहिले पनि भाडाको घरबाट सेवा प्रवाह गर्दै आएका हुन्। र उत्तर पूर्वी भारतमा एउटा यात्रुवाहक रेल हात्तीको सुँडमा ठोकेर दुर्घटना हुँदा 7वटा हात्तीको घटनास्थलमा मृत्यु भएको छ। भारतमा लगभग 22,000 जङ्गली हात्तीमध्ये 4,000 भन्दा बढी रहेको आसाम राज्यमा भएको उक्त दुर्घटनामा यात्रु भने घाइते नभएको भारतीय सञ्चार माध्यमले जनाएका छन्। हवस् त, आजलाई यति नै। थप समाचार र विश्लेषणका लागि www.deshsanchar.com लाई पछ्याउँदै रहनुहोला।